अब यो चाहिँ हामी यो सुरुमा चाहिँ यो बेसिन जामहरू भयो भने के गर्ने भन्ने बारेमा हो। त्यसको लागि यो बजारमा पाउँछ यो कास्टिक सोडा हैन, यो कास्टिक सोडा पाउँछ, यसलाई चाहिँ लिएर आउने। यसलाई चाहिँ हातले युज गर्नुहुन्न, त्यसैले चाहिँ यो हातहरू खाने हेर्ने हुन्छ। त्यसले गर्दाखेरि सबभन्दा पहिला तपाईँहरूले ग्लोभ्सको युज गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यसरी ग्लोभ्सको प्रयोग गर्नुहोस् हैन, ग्लोभ्सको प्रयोग गर्न सक्नुहुन्छ। यसरी ग्लोभ्स प्रयोग गरिसक्नुभयो भने चाहिँ तपाईँलाई यसले हात खाने गर्ने हुँदैन। त्यस पछाडि यसको लागि तपाईँले अब यसलाई चाहिँ यसरी काट्नु होला। अनि यो जुन टोयलेट बाथरुम जे जाम छ त्यहाँनिर यसलाई ठिक्क तपाईँले अड्कलेर यति जति हाल्नु होला। यो हालिसकेपछि अब यता देखाउँ अर्कोपट्टि। अनि तपाईँले यो हालिसके पछाडि तपाईँले यो भित्र चाहिँ कचेराहरू हुन्छ, गन्ध सन्ध आउँछ भनेर त्यसको लागि चाहिँ यो फ्लेभर, लेमन फ्लेभरहरू अथवा जे फ्लेभर छ तपाईँसँग त्यो तपाईँले अलिकति हाल्न सक्नुहुन्छ। यो हाल्ने, यो हालिसकेपछि अब तपाईँले यो उम्लिरहेको पानी उमाल्ने, उमालेर तातो पानी चाहिँ तपाईँले यसरी चाहिँ यहाँ यसरी उम्लिन्छ यो भतत्त भएर यसरी हालिदिनु होला। यसरी हालिसके पछाडि यो जाम चाहिँ खुल्छ। यसै तरिकाले तपाईँले चाहिँ फेरि यसलाई फेरि तपाईँले पटक पटक गरेर दुईचोटि तिनचोटि अब फेरि सेकेन्डचोटि पनि गर्ने। त्यसरी नै तपाईँले आधा कप जति यो हाल्ने, यसो गर्ने। फेरि अब यसलाई चाहिँ तपाईँले यो अघिको जस्तै फ्लेभर हाल्ने, हालिसकेपछि अब तपाईँले फेरि यो पानी लिगेर यही उम्लिरहेको पानीलाई फेरि तपाईँले चाहिँ यहाँ हाल्यो भने यो उम्लिन्छ कचचच भई यसरी आउँछ। जस्तो सुकै जामलाई पनि यसले खोलिदिने काम गर्छ। तपाईँहरूले चाहिँ यता देखाउँ। अब तपाईँहरूले चाहिँ यसरी नै आफ्नो घरको कहिलेकाहीँ बाथरुमहरू, प्लम्बिङहरू, अब टोयलेटहरू जाम भयो भने यो कास्टिक सोडा लिएर आएर तपाईँले यो लिएर आउनुहोस्। यसरी नै तपाईँले चाहिँ तातो पानी तताएर हाल्नुभयो भने तपाईँको जाम एकैचोटिमा खुल्छ, त्योबाट छुटकारा पाउनुहुन्छ। ल, तपाईँले भिडियो हेरिदिनु भयो, यही अनुसार घरमा समस्या आयो भने गर्नुहोला। यसको लागि धन्यवाद। बीके ब्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।